न्यूनतम वातावरणीय मापदण्ड पूरा नगरी सञ्चालनमा रहेका अस्पतालमाथि वातावरण विभागले कारबाही प्रक्रिया अघि बढाएको छ। संक्रमणजन्य फोहोर व्यवस्थापनमा गरेको लापरवाहीले मानव स्वास्थ्यमा गम्भीर असर परेको ठहर गर्दै विभागले काठमाडौं उपत्यकाका 39वटा अस्पतालमाथि कारबाही थालेको हो।
संक्रमणजन्य फोहोर जथाभावी फाल्ने काठमाडौं उपत्यकाका 39वटा अस्पताललाई वातावरण विभागले वातावरण संरक्षण ऐन अनुसार कारबाही थालेको छ। विभागले 25 शैय्या माथिका काठमाडौँ मोडेल, नर्भिक, बीपी स्मृति, नेपाल प्रहरी, मनमोहन मेमोरियल, शहीद मेमोरियल, ग्रिन सिटी, गङ्गालाल नेपाल आँखा अस्पताल लगायतमाथि कारबाही थालेको हो। ती अस्पतालले मानव स्वास्थ्यलाई बेवास्ता गरी संक्रमणजन्य फोहोर, शल्यक्रिया गरिएका मानव अङ्ग तथा प्रदूषित पानी जथाभावी फालेको विभागको अनुगमनबाट देखिएको थियो। विभागले 41 अस्पतालको अनुगमन गर्दा 39वटाले मापदण्ड उल्लङ्घन गरेको पाइएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन नगराई संरचना निर्माण गरेका अस्पतालमाथि समेत कारबाही थालिने विभागले जनाएको छ।
यो वातावरणीय अपराध हो, यसलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर अहिले हामीले उहाँहरूलाई कारवाही गर्ने प्रक्रियामा अगाडि बढाएका छौँ। वातावरण संरक्षण ऐन को दफा 18 बमोजिम अहिलेको नयाँ जुन संशोधन भएको छ, संशोधनले 5 लाखदेखि 25 लाखसम्म जरिवानाको व्यवस्था गरेको छ। त्यो प्रक्रियामा हामी अगाडि बढ्छौँ। म यहाँलाई के आश्वासन तुल्याउन चाहन्छु भने स्वास्थ्य संस्था सबैभन्दा बढी वातावरणीय मेजरहरूको परिपालना गर्नुपर्ने संस्था हुन्। ती संस्थामा वातावरणीय पक्षहरूलाई गरिएको व्यवस्था विभागले टुलुटुलु हेरेर बस्न सक्दैन, उहाँहरूलाई कारवाहीको दायरामा ल्याउँछ।
तर कारबाही सम्बन्धमा विभागसँग स्वास्थ्य मन्त्रालयको भन्ने मत बाझिएको छ। मानव स्वास्थ्यमा असर पर्ने काम गरे पनि मापदण्ड बनाउनु पहिले नै खुलेका अस्पतालमाथि कारबाही गर्न नसकिने स्वास्थ्य मन्त्रालयको भनाइ छ।
समस्या के भयो भने यो मापदण्ड हामीले अलि पछि बनायौँ, अस्पतालहरू पहिले खुले है। त्यसकारण तिनी अस्पतालहरूलाई विभिन्न समय दिएर, विभिन्न समय सीमा दिएर उहाँहरूलाई त्यो चाहिँ मापदण्डहरू पुरा गर्नुहोस् भनेका छौँ। फेरि अस्पतालमा कारवाही गर्न पनि अलिकति तत्काल कारवाहीलाई पनि अलि अप्ठ्यारो के भने त्यहाँ जनताको सेन्टिमेन्ट हुन्छ, चिकित्सकहरूको बिरामीहरूको सम्बन्ध हुन्छ, त्यहाँ नियमित औषधि गरिरहेको हुन्छ। तत्काल अस्पताल बन्द गरेपछि त बिरामीले ठुलो अप्ठ्यारो पर्छ।
अस्पताललाई सञ्चालन अनुमति दिने र नियमन गर्ने जिम्मेवारी स्वास्थ्य मन्त्रालयको हो। तर यस मन्त्रालयले कारबाहीको साहस नगर्दा नै अस्पतालहरूले फोहोर व्यवस्थापनमा लापरवाही गर्दै आएका हुन्। यसर्थ मन्त्रालय कानुन नभएको भनेर पन्छिने होइन, मानव स्वास्थ्यमाथि खेलवाड रोक्न कठोर बन्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र प्रवीण गेवालीका साथ युवराज आचार्य, काठमाडौँ।